ओके, ठिक छ। अब हामी उहाँहरूबाट चलचित्रका बारेमा केही जानकारी लिनेछौँ, केही सुन्नेछौँ, उहाँहरूका विचारहरू हामी बुझ्नेछौँ र यहाँहरूका जिज्ञासाहरू पनि केही छन् भनेदेखि यहाँहरूले पनि उहाँलाई सोध्नुहुनेछ। तर सुरुमा
यस्तो मन परेको गीत हो यो मलाई, म भएर मात्रै भन्ने होइन, यो गीतमा अरू कोही भएको भए पनि सायद मलाई यत्तिकै मन पर्थ्यो होला। सो thank you दाई, तपाईँले हाम्रो गीतमा पनि सङ्गीत दिनुभयो, भविष्यमा पनि यहाँसँग काम गर्न पाऊँ। Thank you so much. र सञ्जय दाईको पनि पहिलो टाइम हो प्रडक्सन फुल मुभीमा चाहिँ उहाँ एकदमै नर्भस हुनुहुन्छ। अघिदेखि म दाईलाई भनिरहेको छु दाई नर्भस नहुनु भनेर होइन। तर सञ्जय दाई अनि इनफ्याक्ट योगेश दाईसँग यो टिमसँग नै मैले फर्स्ट टाइम काम गरेको हो र एन्टायर सुटिङ बाहिर हुँदाखेरि त्यो पनि एउटा अब फर्स्ट टाइम प्रडक्सन हेरिरहनु भएको सञ्जय दाई, एन्टायर प्रडक्सन हेर्न जस्तो म गर्छु या गरिरहेको अरू फिल्ममा हेर्न धेरै सजिलो हुन्छ, तर आफैले गर्दा धेरै गाह्रो हुन्छ। अनि स्पेसली यत्रो युनिट लिएर बाहिर जानु पर्दाखेरि यस्तो गाह्रो हुन्छ। तर पनि यस्तो मिठो कथालाई कुनै पनि पार्टमा कम्प्रोमाइज नगरी भनेको हरेक लोकेसनमा लिएर गएर सञ्जय दाईले, योगेश दाईले, हाम्रो टिम मान दाईले पनि यत्तिकै खटेर खिच्नु भएको छ। अनि यो गीतको झन् एक्सपिरियन्स सेयर गऱ्यो भने चाहिँ यो गीत एकदमै क्लोज छ मेरो हार्टको लागि, भिडियो वाइज पनि, किन भन्दा अलमोस्ट हामीले 9-10 दिन लगाएर खिचेको हो यो गीत। कविजी एकदम मिस भइरहनु भएको छ, आज उहाँ यहाँ हुनुहुन्न, तर 9-10 दिन किन भन्दाखेरि चाहिँ त्यो वेदरले साथ नदिएर यो नदिएर त्यसरी होइन, किन भन्दा चाहिँ यति धेरै ट्राभल गरेको छौँ हामीले यो गीत खिच्दाखेरि। एक एक लाइन, एक एक म्युजिकको बिट खिच्नलाई एक ठाउँमा जाने, त्यहाँबाट फेरि एक डेढ घन्टा ट्राभल गर्ने, एक डेढ घन्टा हिँडेको पनि छौँ कोही कोही बेला, यस्तो यस्तो ठाउँमा बसेको छौँ जहाँनिर अब भनौँ न नेपाली चलचित्रहरू पहिला नपुगेको ठाउँहरूमा। सो अब कति ठाउँमा होटलको व्यवस्थाहरू थिएन, तर पनि एज अ टिम हामी यति नजिक भयौँ झन्। त्यतिखेर दसैँ तिहारको बेला थियो, एकदमै म्यारेज खेल्थ्यौँ, तास खेल्थ्यौँ होइन। मैले कति पैसा कमाएँ किनभने म जित्थेँ जहिले पनि होइन। सो भन्नु खोजेको चाहिँ त्यस्तो दुःख हुँदा, त्यस्तो गाह्रो हुँदा पनि एकसाथ रहेर एकदमै रमाइलो गरेर हामीले चलचित्र खिच्यौँ। र अहिले त गीत मात्रै देख्नु भएको छ, तर पछि जब फिल्मको मटेरियलहरू पनि आउँछ र यो चाहिँ प्योर लभ स्टोरी भएको भएर र त्यो एउटा क्लोजनेस जब एउटा टिमसँग हुन्छ नि, त्यो काम गर्दाखेरि त्यो पर्दामा पनि देखिन्छ जस्तो लाग्छ है मलाई। त्यो सबैजना एउटै लेभलमा मिलेको, एनर्जी मिलेको, सिङ्क मिलेको त्यो फिल हुन्छ। अनि योगेश दाई एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जसले चाहिँ इमोसन्सहरूलाई यस्तरी निचोरेर निकाल्न सक्नुहुन्छ, कलाकारहरूबाट पनि र पछि दर्शकबाट पनि त्यसरी नै निचोरेर आँसु निकाल्न सक्ने क्षमता छ उहाँमा चाहिँ, किन एकदमै डुबेर फिल्म बनाउनुहुन्छ र पछिल्लो समयको उहाँको फिल्म पनि त्यस्तै थियो भने यो फिल्मले पनि तपाईँलाई त्यस्तै त्यस्तै क्याटेगोरीमा लैजान्छ। एकदमै माया, त्यो प्योर लभ भन्छौँ जुन हामीले, त्यो एउटा अब कथा त खोल्न मिल्दैन, तर बेसिकली लभमा एकदमै डुब्ने खालेको पात्रहरूको रूपमा देख्नुहुन्छ हामी तिनैजनालाई। यो तिनैजनाको वरिपरि रहेको मुभी हो। दाइले भनिसक्नुभयो 5वटा गीतहरू छन् र अरू गीतहरू पनि एकदमै राम्रो छ। अरू गीतहरूमा पनि इक्वली नै मेहनत गरेका छौँ। जति टाइम हामीले सिन खिच्नलाई लगायौँ त्यति नै टाइम भन्दा पनि अझै बेसी होला, सिन खिच्नभन्दा पनि बेसी टाइम हामीले गीत खिच्नमा लगाएका छौँ, ओभरअल गीत खिच्नमा। सो अरू गीतहरू पनि यहाँलाई मनपर्छ होला सायद। र एउटा फुल फ्लेजेड मुभीमा चाहिँ फुल एउटा एज my को स्टार आयुष्मानसँग पनि मैले फर्स्ट टाइम काम गरेको एन्टायर मुभीमा चाहिँ, जहाँ तपाईँले हामी दुईजनाकै पात्रमा फिल्म रिभल्भ भएको देख्नुहुन्छ। अनि it was very comfortable working with him पनि, प्रोफेसनली पनि, र त्यो एलिमेन्ट्स पनि यहाँले सायद देख्नुहुन्छ होला मुभीमा। अब धेरै नभनौँ, तर thank you so much यो एन्टायर टिमलाई for having me on board पहिला सुरु, किनभने मेरो पहिलो सहकार्य हो यो एन्टायर टिमसँग र मलाई एकदमै रमाइलो लाग्यो। I can't wait to see यो फिल्म कस्तो बनेको छ र यहाँहरूलाई पनि म यो चाहिँ भन्छु कि one of the very close films of my heart चाहिँ छ यो, यसको स्टोरी वाइज, इमोसन्स वाइज, खिच्ने प्रोसेस वाइज, एभ्रिथिङ वाइज, र यहाँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। Thank you so much everyone for being here. Thank you.
Thank you so much प्रियंकाजी। अब आयुष्मानजी, जो चाहिँ गीतमा पनि केमियो रूपमा प्रेजेन्ट हुनुभएको थियो र अब समग्र उहाँको फुल फ्लेज फिल्म त हामी जेठ 3 गते हेर्छौँ र अहिलेलाई पनि गीतको बारेमा र फिल्मको बारेमा केही भनिदिनुहोस् प्लिज।
हुन्छ, यो गीतमा जति मेरो सानो आउँछ त्यति नै छोटै बोल्छु म पनि। अहिले चाहिँ धेरै लामो समय नलिउँ यहाँहरूको। अरूभन्दा पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो कि भनेर, राम्रो लागेको छ भनेर भनिदिनु होला हाम्रो टिमलाई। अरूभन्दा पनि प्रियंकाले भने जस्तै उहाँहरूको फर्स्ट टाइम, हाम्रो चाहिँ फर्स्ट टाइम उहाँहरूसँग काम गर्ने पनि भयो, प्लस हाम्रो सञ्जय दाईको पनि फर्स्ट टाइम। त्यो सबभन्दा मलाई रमाइलो लाग्ने चाहिँ यही एउटा गीतकै चाहिँ एउटा अलिकति दिन्छु कि यो गीतमा मेरो अलिकति मात्र सिन भए पनि हरेक ठाउँमा चाहिँ हाम्रो सञ्जय दाई भयो, योगेश दाई भयो, हाम्रो होल क्रुले चाहिँ हामीलाई लिएर जानुभएको थियो।
सो एभ्री लोकेसनमा म र विशाल, हाम्रो अर्को को स्टार, ऊ चाहिँ अहिले अमेरिकामा छ, अनि मैले भर्खर मात्र मेसेज पनि पठाएँ, राति पनि पठाइरहेको थिएँ, "I miss you, I miss you, I miss you" भनेर। अनि एकदम साथी पनि भयो, हामीहरू सबजना एउटा परिवार पनि भइसकेको थियो म्यारेज खेलेर, म हार्ने उसले जित्ने। अनि यो गीत खिच्दाखेरि चाहिँ त्यो जुन सुरुकै एउटा पार्टमा ऊ ठ्याक्कै गोल्डन कलरको त्यो लेहेङ्गा लाएर नाच्नेवाला पार्ट चाहिँ हाम्रो ठ्याक्कै माथि सन्दकपुरको टपमा चाहिँ तपाईँको सेभेन पिक्स भन्छ होइन त्यसलाई, सेभेन पिक्समा सबै देख्ने ठाउँमा बस्नुपर्ने। हावा लागेर ननस्टप उहाँलाई लेक लाग्यो, हाम्रो मानकृष्ण दाईलाई पनि लेक लाग्यो। अनि त्यो बेलामा चाहिँ मैले एउटा चिज महसुस गरेँ क्या, जति जाडो भए पनि नि कसैले हेरिदिनुपर्छ, जसले चाहिँ यत्रो छोटो छोटो लुगा लाएको छ भने आफूलाई जाडो लाग्दैन रहेछ, हेरचाह गर्नु बेलामा आफै न्यानो हुँदो रहेछ क्या, त्यो चाहिँ सिक्यो। अनि त्यही हो, यो प्रेम दिवस जुन मुभी छ एकदम राम्रो बनाउनु भएको छ हाम्रो योगेश दाईले, हाम्रो प्रदीप दाईले पनि लेख्नु भएको धेरै मिठो थियो। अनि यसमा काम गर्न पाउँदा मलाई एकदम लकी फिल हुन्छु। अरूभन्दा पनि हाम्रो यो जुन फिल्म लाइनमा जुन फ्यामिली छ, यो फ्यामिली मेरो लागि झनै ठुलो भयो जस्तो लाग्छ यहाँहरू जस्तो मान्छेहरूलाई भेट्नको लागि। प्लस हाम्रो महाराजजी जसले यो गीत लेख्नु भएको, उसले त खेल्न पायो खेल्न पायो, हामी म र विशाल चाहिँ सबभन्दा बेसी चाहिँ गीतमा बस्ने बित्तिकै, के अरे गाडीमा बस्ने बित्तिकै दुईजनाले गाउने गीतै यही थियो, जहिले पनि यही मात्रै गाउँथ्यो, रमाइलो गर्ने, एकदम मिठो लाग्ने। त्यो कारणले गर्दाखेरि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति मिठो गीत तपाईँले अरेन्ज गरिदिनु भएको छ है। त्यही भन्दै thank you very much.
उपस्थित विशिष्ट व्यक्तित्वहरू र पत्रकार साथीहरूमा नमस्कार छ। यो गीत लगभग अब मेरो त पहिलो नै हो। लगभग मैले 20औं वर्ष यो म्युजिक एरेन्ज गरेँ, धेरै गीतहरू हिट भयो र कतिपय डाइरेक्टर साथीहरूले पनि अब लिन्छु लिन्छु भन्दा भन्दै आज चाहिँ योगेशजी र सञ्जय दाईले चाहिँ लिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले ट्राई गरेँ तर सकेन त म भन्दिनँ, तर यो गीत चाहिँ हाम्रो अन्जुजीले गाउनुभएको हो, धेरै राम्रो गाउनुभएको छ उहाँले। र यसको विशेष चाहिँ यसको मिक्सिङ मैले स्पेनमा गरेको हो र यो मेरो भान्जाले नै गरेको हो मिक्सिङ। भान्जाको नाम चाहिँ थासफेल हो। र लगभग म यसको टिम सबैलाई धन्यवाद दिन चाहन्छु कि मलाई जो सङ्गीतमा उभ्याइदिनु भएकोमा र विशेष गरेर योगेशजी र हाम्रो सञ्जय दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. गीतका बारेमा हामीले सुनिहाल्यौँ महाराज थापाज्यूबाट। अब हामी माझमा दुई चलचित्रभन्दा बाहिर यो प्रेम दिवससँग उहाँहरूको शुभेच्छा सहकार्य त थियो नै, तर त्यो सँगसँगै आज चाहिँ हामी माझमा एउटा शुभेच्छा प्रकट गरिदिनका लागि, शुभकामना दिनको लागि आउनुभएको दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। म सुरुमा सङ्गीतकर्म क्षेत्रसँगै आबद्ध व्यक्तित्व राज्यपाल राईज्यूले यो गीत हेर्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो आफ्ना केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
Thank you प्रमुख अतिथिज्यू, पत्रकार मित्रहरू अनि उपस्थित नेपाली चलचित्रलाई माया गर्ने तपाईँहरू, विशेष गरी म चलचित्रसँग नै छु र आज यो गीत हेरेर यो गीत चाहिँ मैले किन पाइनँ भन्ने लोभ लाग्यो मलाई। ओके, लेडिजको पनि राजले गाउनु मिल्छ, बोइजले गाउनु मिल्छ, किनभने मैले नै पहिले गीत गाउँदा फैलो माया दुबोसरी कुन्ती मोक्तानले पनि गाउनुभएको, तपाईँको उत्तर दिएको मैले। अध्यक्षज्यूलाई अलिकति तनक दिनैपर्छ। सो प्रियङ्काको त कुरै नगरौँ, म उहाँको अत्यन्त फ्यान हुँ र उहाँको चलचित्र गायन मेरो हिट उहाँसँगको नानी नम्बर 2देखिको हाम्रो सामीप्यता छ र त्यो गीत सङ्गीतले नै चलचित्र हिट बनाएको हो र उहाँ जुन स्थानमा हुन्छ त्यो स्वरबाट पनि अलिकति केही साथ सहयोग मैले यो चाहिँ फेरि अलिकति फाइदा लुटेको, किनभने भर्खर बिहा गर्नुभएको छ कि बिहा गर्नुभएको छैन, इन्गेजमेन्ट भएको छ। धेरै नटाँसिनु, आयुष्मानले मार्ला भरे घरमा। मसँग चाहिँ फेरि हिरोइनहरू अत्यन्त राम्रो सम्बन्ध छ, पवित्र सम्बन्ध छ, तर त्यो चाहिँ कलाकारिताको मात्रै सम्बन्ध छ। आयुष्मानलाई फेरि क्लियर गरिदिएको मैले। सो यति यो म पूर्व इलाम यति धेरै पटक गएको छु कि पहाडको सुन्दरी भनेर चिनिन्थ्यो, मैले गइरहन्थेँ, ठिकै हो चियाबारी मात्रै छ भनेको थिएँ। तर कोरियोग्राफर या योगेश डाक्टर साहब यति मिठो मिठो सुन्दर ठाउँहरू क्याप्चर गर्नुभएको छ रहेछ कि म स्विजरल्यान्ड गएको छु डेफिनेटली, स्विजरल्यान्ड हरेक मान्छेले केही सिन भयो कि त राम्रो वातावरण भयो कि त या यस्तो भयो कि त स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ। हाम्रो त्यहीँ टेकिरहेको भूमि इलाम रहेछ। प्रियङ्कालाई त यति राम्रो देखेको चाहिँ लाग्छ कि अब त्यो के भन्ने परी त मैले देखेको छैन, परिकल्पना मात्रै गर्नु, आज ठ्याक्कै नै मैले देखेँ साँच्चै है, यति मिठो होइन। लास्टमा एकछिन रहेछ आयुष्मानको, बाफ्रे फेरि कालो चस्मा पर ताली पनि त्यसमै आयो क्या, चटनी जस्तो थियो। र मेनली चाहिँ म अब सङ्गीतको आज ऊ भएको हुनाले म सङ्गीत विषयमा बोल्छु। महाराज थापा तपाईँहरूलाई धेरैलाई कतिलाई नयाँ लाग्ला, उहाँ सङ्गीत एरेन्जबाट आउनुभएको हो।
हेलो,
उहाँले गर्नुभएको चलचित्र 9 नम्बर लट 1 2 3 4 5 देखि लिएर उहाँले ब्याकग्राउन्ड स्कोर गर्नुभएको उहाँले नै हो।
राइजिङ राइजिङ।
र मेरो हरेक गीतहरू तपाईँहरूलाई थाहा छ, सागर छरी चोखो माया तिमीलाई दिउँला उहाँले नै गर्नुभएको हो।
डाटा त छैन सर,
र दर्शन नमस्ते त तपाईँहरूलाई थाहा छ उहाँले नै गर्नुभएको हो।
ब्यालेन्स नै छैन यहाँ।
चलचित्रको हरेक गीतहरूको उहाँले हिट गानाहरू एरेन्ज गर्नुभएको छ।
राइजिङमा टिप्थ्यो के अरे वाइफाई, आज टिपेको छैन, हेरेर चेक गर्नुपर्छ।
आज सङ्गीतको काममा प्रथम पटक हुनुहुन्छ।
हेर्नुपर्छ पक्कै।
उहाँलाई म नेपालको अब चाहिँ एआर रहमानको जन्म भयो भन्दछु म। सो यताले पनि भन्नु आँटेको रहेछ, मिल्छ क्या हाम्रो, केही नै मिल्छ, पोलिमेथिक भन्छ त्यसलाई, त्यो सिक्स सेन्स जस्तो हुन्छ।
खिच्दैछु खिच्दैछु कि ल ल।
र इलायराजा सङ्गीतकार हुन्छ, तपाईँहरूले धेरै सुन्नुभएको छ, उहाँ दक्षिणको धेरै सुपरस्टार हुनुहुन्छ। उहाँको चाहिँ सङ्गीत एरेन्जमेन्ट पक्षहरू चाहिँ एसिस्टेन्ट पक्ष र एरेन्जमेन्ट पक्ष चाहिँ एआर रहमानले गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
पछि उहाँले चाहिँ रोजाबाट आफ्नो सङ्गीत यात्रा पछि यात्रा गर्नुभयो, तर आज सबैलाई पछि पारेको छ र संसारलाई एउटा इन्डियामा पनि यस्तो सङ्गीतको सर्जक छ भनेर चाहिँ एआर रहमानले इन्डियालाई चिनाउनु भएको छ।
टिपे छैन, टिपे छैन।
त्यसै गरी मलाई लागेको छ महाराज थापाले नेपाललाई अब अन्तर्राष्ट्रिय स्तरको सङ्गीतमा चिनाउनेछ, यो मेरो पूर्ण विश्वास छ। नफर्किनु होला, यात्रा फेरि धेरै लामो छ। सो अत्यन्त मिठो काम बनेको छ, राम्रो छ, कोरियोग्राफी, क्यामेरा सबै। फिल्म मैले हेरेको छैन, योगेशजीको फिल्म तपाईँहरूलाई पक्कै नै मनपर्छ र मलाई मनपर्ने डाइरेक्टरमध्ये एक हुनुहुन्छ। त्यही माथि उहाँको प्रेम सम्बन्धीको चलचित्र त कुरै नगरौँ, म प्रेममा छुइनँ। हेर्नुहोस् यो चलचित्र र हेरिदिन आग्रह गर्दछु। र एकदमै इन्टायर टिम, सरोज सर, आयुष्मान।
ठाउँ लिइदिनको लागि म अनुरोध गर्छु। म डाइरेक्टर साहबलाई माइक्रोफोन दिन्छु। प्रेम दिवस योगेश घिमिरेले यसअघि निर्देशन गरेका बनाएका चलचित्रभन्दा फरक कसरी छ र यो गीतका विषयमा पनि केही आफ्ना भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। यो सिनेमामा हामीले सुरुमै तपाईहरुले देखिरहनु भएको छ माथि पर्यटन प्रवर्धनका लागि नेपाली सिनेमा भन्ने चाहिँ स्लोगान हामीले राखेका छौँ र सुटिङमा सुरु हुनु अगाडिदेखि नै हामीले चाहिँ त्यसलाई चाहिँ राखेर अगाडि बढेका हौँ। र विगतका सिनेमाहरूदेखि नै मैले सिनेमाले पर्यटन प्रवर्धनमा ठुलो भूमिका खेल्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको हो। र हामीले चलचित्र सुटिङ गर्न इलाम जाँदाखेरि, जस्तै राधा म सुटिङ गर्न जाँदाखेरि पनि झापामा गएर योगेशले के सुटिङ गरेर लिएर आउँछ भन्नुहुन्थ्यो, तर झापाबाट मैले सुटिङ गरेर राधा रिलिज भइसकेपछि ब्याक टु ब्याक ठुला ब्यानरका सिनेमाहरू झापामा गएर सुटिङ भए, इलाममा गएर सुटिङ भए। र इलाममा गएर सुटिङ गर्दाखेरि पनि प्राय सबैले चियाबारी मात्रै सुटिङ गरेर आउनुभयो। खास इलामको सौन्दर्य भनेको चियाबारी मात्रै होइन र इलामको चाहिँ उत्कृष्ट चाहिँ पर्यटक गन्तव्यको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ घोषित गरेको सन्तकपुर गाउँपालिका, अहिले हामीले तपाईहरूलाई प्रस्तुत गरेको गीत पनि सम्पूर्ण छायाङ्कन हामीले सन्तकपुर गाउँपालिकाका पर्यटकीय स्थलहरूलाई छायाङ्कन गरेका छौँ। र यसले आगामी दिनमा र भोलिका दिनमा यो गीत हेरिसकेपछि दर्शक श्रोताहरूले चाहिँ पर्यटन प्रवर्धनका लागि ए सन्तकपुर गाउँपालिकामा पनि यस्ता प्रकारका दृश्यहरू रहेछन्, हामीले हाम्रै ठाउँलाई पनि भ्रमण गरिसकेका रहेनरहेछौँ भन्ने कुरा महसुस गरी त्यस क्षेत्रको पर्यटन विकास हुनेछ भन्ने विश्वास चाहिँ हाम्रो टिमले र हामीले लिएका छौँ। त्यही आधारमा हामी पूर्वाञ्चलको सुटिङमा निक्लेका थियौँ र सम्पूर्ण छायाङ्कन हामी पूर्वका पर्यटकीय स्थलहरूलाई नै कैद गर्ने प्रयास गरेका छौँ ताकि हाम्रो सिनेमाले पर्यटनको विकास गरोस्। नेपाल सरकारले 2020लाई पर्यटन वर्षको रूपमा चाहिँ मनाउँदैछ। हाम्रो सिनेमा हेरिसकेपछि कमसेकम दुईजना पर्यटक भए पनि त्यस क्षेत्रमा पुगे भने हामी हाम्रो सफलता मान्छौँ, किनभने सरकारले यत्रो स्रोत साधन खर्च गरेर गरेको पब्लिसिटी भन्दा हामीले चलचित्र मार्फत गरेको पब्लिसिटीले दुईजना आयो भने पनि त्यसलाई हामीले सफलता मान्छौँ। र त्यो प्रमाण चाहिँ हामीले राधा चलचित्र मार्फत श्री अन्तुलाई चाहिँ हामीले लिइसकेका छौँ। श्री अन्तुमा अहिले पर्यटनको फ्लो हेर्नुभयो भने एक हप्ता अगाडि त्यहाँ होमस्टे बुक गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि पनि सिनेमाको प्रभाव चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ हामीले लिएका छौँ। अब यो त मैले पर्यटनको कुरा गरेँ।